ए डिभिजन लिगको साबिक विजेता मच्छिन्द्र फुटबल क्लब उपाधि रक्षाका लागि यस सिजन खेलाडी अनुबन्धनमा आक्रामक देखियो। अनुबन्धन यति आक्रामक भयो कि क्लबले फरवार्ड लाइनमा मात्र 8 अन्तर्राष्ट्रिय स्तरका खेलाडी अनुबन्धन गरेको छ। क्लबले यस सिजन विमल घरती मगर, मनिष डाँगी, सुनिल बल र नुर्लान नोब्रुजोभलाई अनुबन्धन गर्दा गत सिजन क्लबमा रहेका अभिषेक रिजाल, रेजिन सुब्बा, सुजल श्रेष्ठ र बुद्ध चेम्जोङलाई पनि निरन्तरता दियो। एकातर्फ यी खेलाडीको मोटो तलबले क्लबलाई आर्थिक भार थपिने त छँदैछ, खेलाडीबीच आन्तरिक प्रतिस्पर्धामा प्रशिक्षक प्रवेश कटुवाललाई पनि छनौटमा दबाब पर्ने पक्का छ। तर क्लबका खेलाडी र प्रशिक्षक भने यसलाई सकारात्मक रूपमा लिन्छन्।
कम्पिटिसनै छ यो टिममा चाहिँ होइन, मेन गरी अब अगाडि खेल्ने प्लेयरमा चाहिँ होइन, अब जुन सबैजना नेसनल टिमबाट खेलिसकेको प्लेयरहरू छन् र अब यो टिममा चाहिँ अब जसले पर्फर्म गर्यो होइन, he will get a place in starting 11 भनेर जस्तो भएको छ। अब युरोपियन हाम्रो जुन एनएसएल खेलिसकेको प्लेयर हाम्रो नुरलान छ अहिले आएको होइन, अनि पहिला हाम्रो मचिन्द्रमै पहिला हामीसँगै खेलेको निया छ होइन। सो दुईजना चाहिँ अब हामीले चाहिँ अब टिममा भिजेको छ एकदमै होइन। So they are friendly with us र राम्रै छ। अब उनीहरूबाट पनि धेरै अपेक्षा रहेको छ हामीले चाहिँ।
अनि लास्ट इयर अब हामीलाई चाहिँ अलिकति प्लेयर इन्जुरी होइन, सर्टेन प्लेयर अनि प्लेयर दुईजना विदेश गएकोले अनि सस्पेन्सनको कारणले गर्दाखेरि पनि हामीलाई तिनवटा म्याचमा चाहिँ खेलाडी अपुग भयो क्या। त्यो कारणले गर्दाखेरि पनि अब लास्ट इयरको हेरेर पनि अब हामीले चाहिँ धेरैभन्दा धेरै म्याक्सिमम् खेलाडीहरू चाहिँ राम्रो खेलाडी अनुबन्ध गरेको हो।
टिम राम्रै छ, सबै अब मिलेकै छ पक्षहरू। हाम्रो अब मिडफिल्ड साइड अरूभन्दा स्ट्रङ छ होइन। सबैजनाले टिमवर्क अब अलिकति भनौँ न फरेनर प्लेयरहरू नै आउँदैछन्। अब फरेनर प्लेयरसँग अलिकति कोअर्डिनेट अलिकति भएको छैन, तर एज अ होल राम्रै भइरहेको छ।